बालिका करणी गरेको आरोपमा परियार पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बम्जा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। खोटाङमा 12 वर्षीय बालिकाले जबरजस्ती करणी गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। माओले घरमा बस्दै आएकी बालिकाले जबरजस्ती करणी गरेको अभियोगमा थिप्रुङ चुइचुङमा गाउँपालिका 2 डाँडागाउँ नालीका 35 वर्षीय प्रकाश परियारलाई प्रहरीले पक्राउ गरेको हो। घरमा कोही नभएको मौका पारेर बालिकालाई चैत्र 22 गते दिउँसो उसलाई ललाइ फकाई जबरजस्ती करणी गरेको जाहेरीका आधारमा परियारले पक्राउ गरिरहेको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी पुरुषोत्तम खड्काले बताउनु भएको छ। बालिकाले जबरजस्ती करणी गरेको खबर पाए लगत्तै प्रहरीकै थिप्रुङ चुइचुइबाट खटिएका प्रहरीको टोलीले अभियुक्तलाई पक्राउ गरेको हो। आदरणीय दर्शकहरू, हजुर यस जघन्य अपराधप्रति गरेको करणीले तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्न होला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।